नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। सरकारले राष्ट्रिय महत्त्वका योजना हटाउन थालेकोमा माओवादी अध्यक्ष दाहालको आपत्ति। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई निरन्तर अनुगमन र खबरदारी गर्ने चेतावनी। रासोपाका निलम्बित महामन्त्री ढकाल साधारण सदस्य समेत नरहने गरी निष्कासित। अनुशासन आयोगको सिफारिसका उक्त कदम लिएको पार्टीको टिप्पणी। शेयर बजार परिसूचक नेप्सेमा 100 अङ्क बढीको पहिरो, 18 अर्ब माथिको कारोबार हुँदा 20 कम्पनीलाई मात्रै राहत। र अमेरिकी राष्ट्रपति जो बाइडेनको नयाँ भिसा कार्यक्रममाथि टेक्ससका संघीय न्यायाधीशको अंकुश। आप्रवासीका लागि समस्या थप जटिल बन्दै।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण, प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक, प्राविधिक र गुणस्तरीय शिक्षाको लक्ष्य निर्धारण गरेर शिक्षा दिन मध्यपश्चिम विश्वविद्यालयलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार भएको सो विश्वविद्यालयको 15औं सभामा देशको सिङ्गो शैक्षिक उन्नयनमा सक्दो योगदान दिने गरी काम गर्न आग्रह गरेका हुन्। नेपालको राज्य प्रणालीको जगका इतिहाससँग जोडिएको कर्णाली प्रदेशलाई नवीन जागरण दिने गरी सो विश्वविद्यालयले काम गर्नुपर्नेमा जोड दिँदै सरकारको सम्पूर्ण ध्यान मुलुकमा सकारात्मक रूपान्तरण र विकासमा रहेको स्पष्ट गरे। सभामा प्रस्तुत नीति, कार्यक्रम र बजेट लगायतका कार्यसूची सम्बन्धी प्रस्तावमाथिको छलफल सत्रमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराईले अध्यक्षता गरेका थिए। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ध्रुवकुमार गौतमले 131 शिक्षकको दरबन्दी स्वीकृतिका लागि आग्रह गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले राष्ट्रिय महत्त्वका योजना हटाउन थालेकोमा आपत्ति जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै जस अपजस भन्दा देश बनाउनतिर लाग्न सरकारलाई आग्रह गरेका हुन्।
हामीले तीव्रतर आर्थिक विकास र सामाजिक न्यायका लागि कतिपय महत्त्वाकांक्षी योजनाहरू बजेट मार्फत प्रस्ताव गर्यौँ। सुनिँदैछ, हामीले जस पाउला कि भनेर तपाईँहरू ती योजना हटाउने तयारी गर्दै हुनुहुन्छ। आफू पनि गठबन्धनमै हुनुहुन्थ्यो, आफ्नो पनि समर्थनमा बजेट पास भएको भन्ने विवेक नदेखाई देशकै आर्थिक कायापलट गर्ने त्रिभुज परियोजनाबारे संसदमै प्रधानमन्त्रीजीले अनिश्चयता प्रकट गर्नुभयो। त्यसै गरी दलित, मधेसी, कर्णाली, गरिब किसान, मजदुरका कार्यक्रममा पनि कैँची चलाउन लागेको देखिएको छ। लाखौँ स्व उद्यम, सातवटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापनासहित हाम्रा बा आमा हाम्रो जिम्मेवारी कार्यक्रम, दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौँ रिटर्नीहरूका लागि प्रस्तावित कार्यक्रमसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई पनि सरकारले के गर्छ हामी निरन्तर अनुगमन गरिरहेका छौँ र हामी निरन्तर खबरदारी गरि नै रहनेछौँ। नेपाली कङ्ग्रेस र नेपाली नेकपा एमालेका साथीहरूले अझै पनि संविधान संशोधनको पत्ता फ्याँक्न छोड्नु भएको छैन। तपाईँहरूलाई अनुरोध छ, राम्ररी गृह कार्य नगरी यो विषयमा हल्का र जथाभावी नबोल्नुहोला। यस विषयमा पहिला आफ्नै आफ्नै पार्टीमा राम्रो विचार विमर्श गर्नुहोला, मेरो सुझाव छ।
अध्यक्ष दाहालले लाखौं स्वउद्यम, सातवटै प्रदेशमा सुविधा सम्पन्न वृद्धाश्रम स्थापना सहित हाम्रा बाआमा हाम्रो जिम्मेवारी कार्यक्रम, दलित विकास प्राधिकरणदेखि कर्णाली समृद्धि अनि स्वदेश फर्किएर उद्यम गर्न चाहने लाखौं रिटर्नीहरूका लागि प्रस्तावित कार्यक्रमसँगै कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई सरकारले के गर्छ आफूहरूले निरन्तर अनुगमन र खबरदारी गरिरहने बताए। यसको साथै अध्यक्ष दाहालले संसदमा संविधानका एक एक बुँदामा एक एक धारा र एक एक दफामा छलफल गर्न माओवादी केन्द्र तयार रहेको, तर उत्पीडित वर्ण वर्ग र समुदायले असाध्यै ठूलो बलिदानपछि प्राप्त गरेका समावेशी र समानुपातिक अधिकारी खोज्ने दुशासन भए डटेर प्रतिवाद गर्ने बताए। संसदीय सुनवाई समितिकी सभापतिमा ईश्वरी देवी नेउपानेले अझै पनि दलित, मुस्लिम, मधेसी लगायतको प्रतिनिधित्वमा प्रश्न उठाउने ठाउँ रहेको भन्दै यसबारे सरकारसँग छलफल गर्न आवश्यक रहेको बताएकी छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उनले वर्तमान परराष्ट्र मन्त्रीसँग राजदूतमा दलितहरूको प्रतिनिधित्वका बारेमा छलफलको प्रयास गर्ने वचन व्यक्त गरिन्। यस्तै नेउपानेले सत्ता पक्ष र प्रतिपक्षको कुराभन्दा पनि संविधानमा लेखिएका कुरा पालना गराउने किसिमले छलफल उल्लेख गर्ने, आफूले गरेका कामको औचित्य पुष्टि गर्न नसके समितिको गरिमा घट्ने बताइन्। यसको साथै समिति सदस्य पशुपति शमशेर जबराले पनि गणतन्त्र र प्रजातन्त्र भइसकेको मुलुकको राजदूतमा दलितको प्रतिनिधित्व नभएको भन्दै असन्तुष्टि व्यक्त गरे।
हामी आफैले नै कसरी संविधानलाई पालना गर्ने, संविधान लेखेका कुराहरू पालना गराउने भन्ने किसिममा छलफल व्यापक रूपमा गर्नुभएको छ। यसलाई हामीले अन्यथा कसैले पनि लिनु हुँदैन। बोल्ने क्रममा कतिपय कुराहरू आफ्ना भाषा र शैली हुन्छन्। हामी आफै बसेको समितिको पनि मर्यादा र गरिमा कसरी बढाउन सक्नुपर्दछ भन्ने कुरा हामी सम्पूर्ण मान्य सदस्यहरूले लगायतको यो समितिले त्यसमा पनि ध्यान दिनुपर्छ। हामीले आफ्ना गरेका काम र त्यो कामको औचित्य पुष्टि यदि गर्न सकेनौँ भनेदेखि हामी आफ्नो समितिको गरिमा पनि घटाउँदछौँ। त्यो संविधानको धारा 282, 283 मात्रै पनि होइन, विगतका अभ्यासहरू हेर्नुहुन्छ भनेदेखि मन्त्री परिषद गठन हुनेदेखि लिएर सम्पूर्ण धाराहरूमा यस्तै किसिमको भइरहेको हामीले देखिरहेका छौँ। सबै मान्य सदस्यज्यूहरू यसमा सशक्त भएर जागरुक भएर गर्नुभएको यो पहल कदमी मैले महसुस गरेको छु।
यस्तै समितिका सदस्य जनार्दन शर्माले पनि संविधानले संशोधन गरेको समावेशी प्रतिनिधित्वको कुरा ठूलो त्याग र बलिदानबाट प्राप्त भएको अधिकार भए पनि आज समावेशीको सही तरिकाले प्रयोग नभएको बताए।
त्याग बलिदानबाट प्राप्त भएको अधिकार हो, जनताको अधिकार हो र आज समावेशीको पनि सही ढङ्गले प्रयोग भइरहेको छैन। कहीँ भएको छ भने जुन वर्गले, जुन समुदायले प्राप्त गर्नुपर्ने हो त्यसले पाइरहेको छैन। तर यो बैठक योभन्दा पहिलाका निर्णयहरूमा पनि हामीले प्रश्न गरेर, छलफल गरेर एक खालको निर्देशन गरेका छौँ। सर्वोच्च अदालतले अस्ति एउटा निर्देशन गरेछ प्रहरीको सन्दर्भमा। धेरै वर्ष पहिला एउटा निर्णय गरेको रहेछ, निर्देशन गरेको रहेछ कानुन बनाएर लागू गर्नु। त्यसलाई टेकेर सर्वोच्च अदालतले प्रहरी सम्बन्धी विषयमा एउटा निर्देशन गरेछ। अब त्यो कति मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा होला। त हामीले पनि यो त संसद हो नि, यो त सर्वोच्च निकाय हो, यसले गरेको निर्देशन सरकार हिजोको थियो आजको थियो त्यो कुरा होइन, त्यो त निरन्तर उत्तराधिकारी हुने भएको हुनाले हामीले हिजो गरेको निर्देशन एउटा, दोस्रो कुरा आज दलितहरूले कतै पनि स्थान नपाउने।
आज दलित लगायत अन्य समुदायले स्थान नपाउने हो भने हाम्रा संविधानको अर्थ नहुने भन्दै यस्तै साना साना घटनाले जनतामा आक्रोशित पैदा भइरहेको समितिका सदस्य शर्माको भनाइ छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मन्त्रीहरूलाई भाषणमा समय व्यतीत गर्नुभन्दा काम गर्न दबाब दिन निजी क्षेत्रसँग आग्रह गरेका छन्। मंगलबार काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो सो 2024 को उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले काम गर्ने कि भाषण गर्ने भन्ने असहजता मन्त्रीहरूलाई हुने गरेको भन्दै मन्त्रीले सुन्नै पर्ने र आउनै पर्ने बाहेकका कार्यक्रममा बोलाउनुभन्दा काम गर्ने वातावरण बनाइदिन आग्रह गरे।
हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने, यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ। म यहाँलाई भन्न चाहन्छु, सरकारको यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो, यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यसै हिसाबले जानेछौँ।
बोलाएको कार्यक्रममा नजाँदा यथोचित मर्यादा र आदर नभएको गुनासो आउने भन्दै कार्यक्रममा बोलाउने भन्दा काम गर्न नीति नियम बनाउने काममा लाग्न दबाब दिन निजी क्षेत्रलाई सुझाव दिए। यस्तै अर्थमन्त्री पौडेलले नीतिगत स्थिरता सुरक्षित गर्ने हिसाबले वर्तमान सरकार अघि बढेको दावी गरे। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अझै पनि थुप्रै कानूनहरू लगानी मैत्री वातावरण बन्ने कुरामा बाधक रहेको बताएका छन्। मंगलबार विकास आर्थिक मामिला तथा सुशासन समितिमा भएको बैठकमा जग्गा प्राप्तिदेखि उद्योग स्थापना सबैमा अन्तर मन्त्रालयका केही कानूनहरू बाधकको रूपमा रहेको भन्दै यसको संशोधनको प्रक्रिया अघि बढाएको जिकिर गरे।
ल्यान्डलकका समस्याहरू हामीसँग छन्, त्यसमा चाहिँ क्षेत्रीय स्तरमा हामीले चाहिँ छलफल गरेका छौँ। बिमस्टेक बिजनेस समिटमा हाम्रा प्रश्नहरू हामीले चाहिँ स्पष्ट रूपमा राखेका छौँ। त्यसै गरी टिफासँग हाम्रा चाहिँ क्षेत्रीय स्तरमा गरिएका सम्झौताहरू छन्। अघि चाहिँ मान्यजीहरूले प्रश्न उठाउनुभयो कि सचिवज्यूको अनुपस्थितिको प्रश्न पनि उठाउनुभयो। आज चाहिँ यो अब हामी सेप्टेम्बर 16मा टिफाको हाम्रो चाहिँ छलफल यही नेपालमा गर्ने भनेर चाहिँ त्यसको केही तयारी छ। त्यो तयारीका लागि दुईपक्षीय हाम्रा छलफलहरू गर्नुपर्ने भएको हुनाले सचिवज्यू त्यो बैठकमा जानुपर्ने भएको हुनाले त्यहाँ जानुभएको छ। म यहाँ सहभागी भएको छु। यो हाम्रो मल्टिलेटर हेर्ने हाम्रो महाशाखाको सहसचिव आउनुभएको छ। हामीले केही पावर पोइन्टमा राखेर पनि हाम्रा अहिलेका चुनौतीहरू, यसका जटिलताहरू, यसलाई हामीले चाहिँ यी जटिलताहरूलाई कसरी अब हाम्रा तयारीहरू के हुन् त भन्ने प्रश्नमा पनि केही हामीले चाहिँ स्लाइडमा चाहिँ देखाएका छौँ। त्यसैले यी विषयहरूमा मान्यजीहरूले धेरै सुझावहरू पनि दिनुभएको छ।
यस्तै मन्त्री भण्डारीले उत्पादन र कृषिको योगदान घटेको हुँदा जीडीपी ग्रोथ जस्तो हुनुपर्ने तर नभएको भन्दै यसमा सरकार संवेदनशील रहेको पनि बताए। यसको साथै विकासोन्मुख राष्ट्रको रूपमा पाउनुपर्ने सहुलियतहरू कटौती हुँदा व्यापार नीतिमा पर्ने असरबारे मन्त्रालयले आवश्यक तयारी गरिरहेको भन्दै प्रधानमन्त्रीले पनि सरकारको प्राथमिकता संसदमा प्रस्तुत गरिसकेको धारणा व्यक्त गरे। समितिमा नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा स्तरोन्नतिले नेपाललाई पार्ने प्रभाव, असर, चुनौती प्राप्त हुने अवसर एवं यस सम्बन्धमा नेपाल सरकारबाट भएका काम कारबाही र प्रगतिका अवस्थाबारेमा छलफल भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मुलुकको ऊर्जा क्षेत्रको विकासका लागि पूर्व मन्त्रीहरूसँग छलफल कार्यक्रम गरेका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा पूर्व मन्त्रीहरूसँग छलफल गरेका हुन्। छलफलका क्रममा मन्त्री खड्काले मुलुकको सबैभन्दा ठूलो आयस्रोतका रूपमा लिन सकिने ऊर्जा क्षेत्रको विकासको तीव्रताका गतिलाई पूर्णता दिनुपर्ने बताए। थन्केर बसेको ठूला आयोजनाहरूलाई अगाडि बढाउनु पर्ने आवश्यक रहेको भन्दै पूर्व मन्त्रीहरूसँग छलफल मन्त्रालयलाई मार्गदर्शन प्रदान गर्ने विश्वास व्यक्त गरे।
त्यसैले हाम्रा चाहिँ लक्ष्यहरू परिपूर्ति गर्न र बिक्री गर्न आय स्रोतको हिसाबले पनि हाम्रो आवश्यकता, आन्तरिक आवश्यकता परिपूर्ति भएपछि मुलुकको सबभन्दा ठुलो आय स्रोतका रूपमा लिन सकिने यो ऊर्जा क्षेत्रलाई यसको तीव्रता दिनका लागि, गतिलाई पूर्णता दिनका लागि त्यहाँ भएका चुनौतीहरू हिजो अब आज यहाँ आइपुग्नुमा हिजोका पूर्व मन्त्रीज्यूहरू, हिजोका सचिवज्यूहरू र काम गर्ने कर्मचारी साथीहरूको केही न केही योगदानका कारण आज हामी यहाँ छौँ। त्यो बुझाइका साथ हिजो यहाँको अनुभव र अब राज्यले लिनुपर्ने नीतिका विषयमा यसलाई सम्पन्न गर्नलाई के गर्नुपर्छ, यी ठुला आयोजनाहरू सबै लगानी ठुलो भएको थन्केर बसेको जस्तो, अल्मलिएर बसेको जस्तो अवस्था छ।
त्यस्तै पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले जलाशययुक्त आयोजनामा नगई नहुने अवस्था रहेकाले यसका निजी क्षेत्रलाई ल्याउन आवश्यक रहेको बताए। यता पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले योजनाहरू बनाउने तर निर्धारित समयमा सम्पन्न नहुँदा त्यसको लागत बढेर गएको भन्दै कसरी सम्पन्न गर्ने त्यसको बारेमा गम्भीरताका साथ सोच्न आवश्यक रहेको जिकिर गरेका छन्। फटाफट समाचार जारी छ, अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी।
विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईको अमूल्य जीवन, तपाईको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi-speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यो लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम? यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुक निष्कासन रासोपाको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेका छन्। मंगलबार बिहान बसेको केन्द्रीय समितिको बैठकले पार्टी अनुशासन आयोगको सिफारिसका आधारमा ढकाललाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरेको पार्टी सहप्रवक्ता मनिष झाले जानकारी दिए।
महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारबाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारबाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारबाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला। त्यसको आधारमा आज केन्द्रीय समितिले 24 घन्टे स्पष्टीकरण आए पश्चात र 24 घन्टे स्पष्टीकरण पनि आयो अनि त्यसमा पनि हामीले छानबिन छलफल गऱ्यौँ र पार्टीको विधान 56 को पार्टीको नियम 56 को उपनियम 3 बमोजिम र राजनीतिक दल सम्बन्धी ऐन 18 नियम 18 अन्तर्गत हामीले उहाँलाई आज पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका छौँ।
पार्टी विरुद्ध लागेको भन्दै निलम्बनमा परेका महामन्त्री ढकाललाई रासोपाले पटक पटक स्पष्टीकरण सोधेको थियो। अब आर्थिक समाचार। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से उच्च अङ्कले घटेर बन्द भएको छ। आज नेप्से 101.96 अङ्कले घटेर 2782.60 बिन्दुमा बन्द भएको हो। नेप्सेमा 18 अर्ब 64 करोड 95 लाख बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनीमध्ये 20वटाको सेयर मूल्य बढेको छ भने 223वटा कम्पनीको सेयर मूल्य घटेको छ। एक कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। नेप्सेका अनुसार 3 कम्पनीको सेयर मूल्य 10% बढेको छ, जसमा तारागाउँ रिजेन्सी होटल, आत्मनिर्भर लघुवित्त वित्तीय संस्था र दोल्ती पावर कम्पनी रहेको छ। नेपाल फाइनल लिमिटेडको सेयर मूल्यमा भने नकारात्मक सर्किट लागेको छ। त्यस्तै आज सर्वाधिक कारोबार हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स कम्पनी रहेको छ। यस कम्पनीको 65 करोड 42 लाख बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
साफ U20 championship football प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको छ। मंगलबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा साफ U20 च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरिएको हो। साफ U20 championship football प्रतियोगिताको पहिलो सेमिफाइनलको छिनोफानो टाई ब्रेकरबाट भएको थियो भने जसमा भुटानलाई 4 विरुद्ध 1ले हराउँदै नेपालले फाइनलमा स्थान सुरक्षित गरेको हो। नेपाल र भुटान बीचको निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएको थियो। साबिक विजेता भारतलाई हराउँदै बङ्गलादेश साफ U20 championship फुटबलको फाइनलमा पुगेको हो। सोमबार भएको सेमी फाइनलमा बङ्गलादेशले भारतलाई टाई ब्रेकरमा पराजित गर्यो। बङ्गलादेशले उपाधिका लागि नेपालसँग खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको एक अदालतले अमेरिकी नागरिकको आप्रवासीलाई अमेरिका ल्याउन अमेरिकी राष्ट्रपति जो बाइडनले सुरु गरेको नयाँ अध्यागमन कार्यक्रममा रोक लगाइदिएको छ। टेक्ससको संघीय न्यायाधीशले व्हाइट हाउसको सो कार्यक्रममा अस्थायी रूपमा रोक लगाएका हुन्। सो कार्यक्रमले अमेरिकी नागरिकको वैध कागजपत्र नभएका हजारौं आप्रवासीलाई निर्वासित हुनबाट जोगाउन सक्ने व्हाइट हाउसका अधिकारीहरूको दावी थियो। रिपब्लिकनहरूको नेतृत्व रहेको 16वटा अमेरिकी राज्यहरूबाट सो भिसा कार्यक्रम विरुद्ध बाइडेन प्रशासनमाथि लगाइएको मुद्दाको प्रतिक्रियामा सोमबार 14 दिनको स्टे अर्डर लगाइएको हो। बाइडेनले गएको हप्ता परिवारलाई साथ राख्ने कार्यक्रम लागू गरेका थिए। यो कार्यक्रम अमेरिकामा कम्तीमा पनि 10 वर्ष बसेकाहरूका लागि लागू हुने थियो। यसले उनीहरूलाई अमेरिकामै बसेर काम गर्न अनुमति दिने थियो। नोभेम्बरमा राष्ट्रपति निर्वाचन अघि अध्यागमन धेरैजसो मतदाताको मुख्य चिन्ताको विषय भएको जनमत सर्वेक्षणहरूले देखाएका थिए। जुनमा व्हाइट हाउसले नयाँ भिसा कार्यक्रमको घोषणा गर्दा अमेरिकी नागरिकका 5 लाख जति योग्य हुने बताइएको थियो। अमेरिकी नागरिकसँग विवाह गरेर बसेका माता पिताका 21 वर्ष मुनिका 50,000 सन्तानले पनि यो नीतिबाट लाभान्वित हुने बताइएको थियो। जाँदा जाँदै हेडलाइन्स। सरकारले राष्ट्रिय महत्त्वका योजना हटाउन थालेकोमा माओवादी अध्यक्ष दाहालको आपत्ति। कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यका कार्यक्रमहरूलाई निरन्तर अनुगमन र खबरदारी गर्ने चेतावनी। रासोपाका निलम्बित महामन्त्री ढकाल साधारण सदस्य समेत नरहने गरी निष्कासित। अनुशासन आयोगको सिफारिसका उक्त कदम लिएको पार्टीको टिप्पणी। शेयर बजार परिसूचक नेप्सेमा 100 अङ्क बढीको पहिरो, 18 अर्ब माथिको कारोबार हुँदा 20 कम्पनीलाई मात्रै राहत। र अमेरिकी राष्ट्रपति जो बाइडेनको नयाँ भिसा कार्यक्रममाथि टेक्ससका संघीय न्यायाधीशको अंकुश। आप्रवासीका लागि समस्या थप जटिल बन्दै।
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
अह, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।